हेलो नमस्ते हजुर सबैलाई। हामी चाहिँ अहिले नयाँ सिरिजको उयसमा छौँ। अहिले हामी कहाँ छौँ?
के पो
गोकुर्ने
गोगुने डाँडा।
गोकुर्ने डाँडा छौँ है। यो चाहिँ मुस्कान चोकदेखि अलिक माथितिर उकालो लागेपछि आउँछ। अनि अब आज चाहिँ हाम्रो जर्नी छ कहाँ? भन्ज्याङसम्म जर्नी छ। अनि अलिकति यहाँको सेरोफेरो देखाइन्छु ल यो गोकुर्ने डाँडाबाट। त्यसै गोकुर्ने डाँडाबाट यस्तो छ। यो पाथिबाट जाने बाटो यसरी छ। चाहिँ अलिकति यहाँ बारीहरू छ। यहाँ तल मुस्कान चोक चाहिँ यहाँदेखि तल हो है। अनि यहाँ घर निर्माण हुँदै रहेछ, अलिक सिमेन्टकै घर निर्माण हुँदै रहेछ यहाँ। यस्तो छ है हजुर। ल हामी अब लागौँ ल, हिँड्नुहोस्। अब हामी भन्ज्याङतिर लाग्दैछौँ है हजुरहरू। अनि आज हामी नयाँ ठाउँ भन्ज्याङको चाहिँ सर्वेक्षण अथवा भनौँ त्यो ठाउँको वरपर के कस्तो छ भनेर हेर्न जान्छौँ। र हजुरहरूलाई पनि मेरो भिडियो मार्फत त्यहाँको दृश्य देखाउनेछौँ है भन्दै ल धन्यवाद, फेरि भेटौँ है। Welcome again है। हामी चाहिँ अहिले के अरे मौसम चोकदेखि उकालै उकालो उकालै उकालो आमामा आधी घन्टाको उकालो हिँडे पछाडि काँडेको चाहिँ यो फुटबल ग्राउन्डमा आएको छौँ। अब अलिकति म तपाईँहरूलाई काँडेको फुटबल ग्राउन्ड चाहिँ देखाउँछु ल हजुर। यो चाहिँ हो के भन्छ यसलाई, अब बस्ने ठाउँ, पार्टी भनौँ न, यस्तो छ है। यो चाहिँ यहाँनिर चाहिँ फुटबल तपाईँको फुटबल म्याचहरू यहाँनिर चाहिँ प्रतियोगिता हुने गर्छ। यो चाहिँ काँडेको यो फुटबल ग्राउन्ड है। यस्तो छ, यस्तो छ वरिपरि डाँडामाथि यो चौर हो। यो माथि डाँडालाई भन्छ होला काँडे डाँडालाई, यो डाँडालाई हजुर तोरीबारी भन्छ यो डाँडालाई। काँडे यस्तो छ है, यस्तो छ वरिपरि। हामी चाहिँ एकदमै उकालो झन्डै पाथिभरा टाइपकै उकालो उकालो हिँडेर चाहिँ हामी यो ग्राउन्डमा आएको छौँ। यो चाहिँ हामी भन्ज्याङ जानेको क्रमको एउटा ठाउँ भनौँ उकालोमा पर्ने एउटा यो खेल मैदान हो, जुनलाई चाहिँ मैले तपाईँको यो भिडियोमा समावेश गरेको छु भन्दै फेरि हेर्दै गर्नु होला। अझै हामी भन्ज्याङ पुगेपछि त्यहाँ भएको ठाउँहरूको बारेमा या त्यहाँ वरिपरि भएका दृश्यहरू चाहिँ तपाईँलाई यहाँ समावेश गरेर देखाउने कोसिस गर्छु है। धन्यवाद। चाहिँ फेरि उकालो हिँड्दै हिँड्दै काँडे होइन भाइ, यो काँडे भन्ने यो चोकमा आएको छौँ। यहाँ अलिकति देखाउँछु है तपाईँलाई चोक है। यो चाहिँ काँडे चोक भत्ता बस्ती। यसलाई के भन्छ, लिङ्गेन, लिङ्गेन होइन, लिङ्गेन चोक पाथिभरा भन्दछ। ए लिङ्गेन चोक पाथिभरा जाने बाटो रहेछ। सिकाइ छ कुन्जारी, यसलाई पिङबुङ जाने बाटो काँडे भन्छ रहेछ है, काँडे। यस्तो छ। अलिकति यसो हेऱ्यौँ वरपर के कस्तो छ घरहरू। अनि तिन चारवटा घर रहेछ है। त्यसो चोकै भनौँ न यता न। यस्तो छ है काँडे चोक। साह्रो नाम मात्र भन्ज्याङ जाने बाटो रहेछ, उकालै उकालो जानुपर्ने रहेछ, धेरै उकालो छ है। यस्तो छ। यता यो यता पारी गाउँलाई चाहिँ के भन्छ हौ? ए हो, यो गाउँ ठिकै छ। हामी जाँदैछौँ है। अहिले दिउँसो कति कति बज्यो? 12:30 भइरहेछ। हामी चाहिँ अघि हिँडेको कति 11:30तिर होइन, 11:30तिर हिँडेको, लगभग 1 घन्टा हुन आँटेछ हिँडेको। एकदमै उकालो उकालो। तर के भने अब यात्रा गर्नु भनेको स्वास्थ्यको लागि एकदमै लाभदायक हुने हुनाले म चाहिँ धेरै खुसी छु। अनि यहाँ मेरो दुईजना भाइहरू छ, सालो भाइहरू यहाँ। ल है बाइक पनि आयो है, बाइक यस्तै छ। ल त हजुर किप वाचिङ है, फेरि फेरि म नयाँ नयाँ कुराहरू देखाउँदैछु है हजुर।
भन्ज्याङ भेनालाई घुमाउनु लगेको।
ढुङ्गा चाहिँ के गर्ने हो?
ढुङ्गा बार लाउनु हुन्छ नि ढुङ्गाको। ढुङ्गा त बिक्री पनि हुन्छ होला है।
बेच्दा त हुन्छ।
एक ट्र्याक्टरको कति लिन्छ होला एकदम? सानो ट्र्याक्टरको त कति लिन्छ होला?
कस्तो लिन्छ खै? खर्च दिन्छ।
भन्ज्याङ जाने क्रममा है घरहरू यसो के के कसो देखिन्छ यहाँ समावेश गर्दैछु हजुरहरूलाई। सो तपाईँहरूले चिन्नुभयो भने भन्नुहोला, कमेन्ट गर्नुहोला है।
टाढो हिँड्नुपर्छ।
ए हो, ल है, हामी चाहिँ अब भन्ज्याङ जाने क्रममा छौँ र अलिकति दृश्यहरू पनि देखाइदिउँ न यता है। यहाँ छ हाम्रो सोसम भाइ, खै दुईजना त हेलो गर न है। यहाँ सोसम छ, ऊ दिप्सन छ, अनि हामी यसरी आएको। खासमा बसको बाटो त उयो हो नि होइन, गाडीको बाटो त उयो हो, यो गाडीको बाटो चाहिँ यहाँबाट आउँछ, तर हामी चाहिँ सर्टकटबाट आएको यसरी चाहिँ। ए ऊ त्यो डाँडा के अरे अस्ति हामी गएको होइन भाइ, तल त्यो तल क्या खेत।
त्यो त हामी गएको।
अँ।
गयौँ त्यता सिकाइछ।
होइन, उयो तलको त्यो उयो भएको त्यही हामीले देख्ने त हो नि होइन कि होइन?
देख्ने चाहिँ हो।
ल जाउँ। त्यो के अरे त्यो गोठ क्या, त्यो उयो भएको क्या, चौतारा भएको देखिरहेछ नि त। अब भन्ज्याङ यहाँबाट पनि देखिहाल्छ रहेछ होइन, अलिकति देखाइदिउँ न। हेर्दा चाहिँ अब नजिक छ यहाँबाट भन्ज्याङ है। ओ त्यहाँ भएको बस्ती चाहिँ यो भन्ज्याङ हो, ए यो भन्ज्याङ। तर अब हिँड्दा चाहिँ अब टाढो छ है हजुर, टाढो छ, यताबाट जानुपर्छ। हिँड्दा चाहिँ टाढो छ है, टाढो छ। ल है, हामी अब भन्ज्याङ आइपुगिसक्यौँ। एकैछिन पक्रिँदै भन्ज्याङ यो हो है हजुर। यहाँबाट चाहिँ एकैछिन ल, यो आयौँ है, यो भन्ज्याङ भन्छ, यो भन्ज्याङ चोक हो। यहाँदेखि यहाँसम्म चाहिँ गाडी आउँछ भनौँ न होइन, यहाँसम्म गाडी आउँछ। यो भन्ज्याङ हो, यहाँ यस्तो बस्तीहरू छ, यस्तो छ है हजुर। भन्ज्याङ आइयो है, ल हामी भन्ज्याङ आयो। ल कहिले आउनुहोस्। भन्ज्याङ आइयो। कति लाग्यो भने हामीलाई लगभग 1.5 घन्टा। हामीलाई सर्टकट है, तर हामी रोडको बाटो आएको होइन, हामी सर्टकटबाट आएको। अनि तल हाम्रो कुन्जारीदेखि मुस्कान चोकदेखि चाहिँ हामीले उकालै उकालो हिँडेर आउँदा झन्डै 1.5 घन्टा लाग्दो रहेछ। अनि हामी चाहिँ अब लाठे लाठे परेर पऱ्यौँ। अनि मान्छे हेर्दा यहाँ सानो देख्छ, आइया उथो के भन्दा नै हिँड्नुमा चाहिँ फेरि खतरा हिँड्छ। अनि हिँडाइ दह्रो भयो हाम्रो उकालो, पाथिभराको डाँडा जस्तो यसरी हिँड्यौँ हामी। अनि अहिले चाहिँ अब ल भन्ज्याङ हाम्रो नयाँ ठाउँ, मैले चाहिँ अब उहाँहरू त आइरहेको हो, मेरो चाहिँ यो पहिलोचोटि भन्ज्याङ ठाउँ चाहिँ घुम्न पाइरहेको छु। म एकदम खुसी छु, नयाँ ठाउँ एक्सप्लोर गर्नु पाएकोमा एकदमै खुसी छु है। अनि तपाईँहरूलाई पनि आज ताप्लेजुङको भन्ज्याङ, यो श्रीजङ्गामै पर्छ, श्रीजङ्गा गाविसमा पर्ने भन्ज्याङ चोक भनौँ न, यो चाहिँ लास्ट स्टेसन नै हो होइन। ताप्लेजुङदेखि आउने ट्याक्सी यहाँसम्म रोकिन्छ अनि फर्किन्छ है। र अर्को चाहिँ कस्तो हो भने अब यहाँदेखि सिधै इलाम जानुपर्ने, इलाम जाने के अरे प्यासेन्जरहरू भेट्यो भने चाहिँ यहाँबाट पनि डाइरेक्ट जानु मिल्दो रहेछ, होइन भने चाहिँ त्यो भन्ज्याङदेखि फेरि रिटर्न ताप्लेजुङ जाँदो रहेछ है। त्यस्तो छ है हजुर। अनि अब हामी भन्ज्याङ आइसक्यौँ। अब भन्ज्याङ कस्तो छ, भन्ज्याङको सेरोफेरो सबै यहाँ यो भिडियोमा समावेश गर्नेछौँ है। दिउँसोको 1 बज्न आँट्यो है, 12:40, 12:45 भएछ ठ्याक्कै है। अनि हामी आइसकेछौँ आयौँ है भन्ज्याङ। भन्ज्याङ भन्ज्याङ भन्थ्यो म त, ओह्रालो होला भनेको त उँभै उँभो आउनु पर्ने रहेछ है। यो चाहिँ एकदमै डाँडाको टुप्पोमा छ है यो बस्ती चोक भनौँ न। अलिकति यहाँ चाहिँ बजारै भनौँ न होइन, सानो बजारै हो यो। सिधो यहाँ प्रहरी चौकी पनि छ।
प्रहरी चौकी पनि पछाडि।
अरू के के छ भाइ?
अरू के छ, प्रहरी चौकी, तेलमा अस्पताल अलिक ठुलो।
प्रहरी चौकी छ, अनि उयो पनि होला के अरे फार्मेसी पनि छ।
फार्मेसी त खै।
ए जस यहाँ अब दोकानहरू छ होइन, किनमेल गर्न सकिन्छ अलिअलि। ल है भन्ज्याङ चोकमा आइयो। कताबाट भाइ? यताबाट। होटल पनि रहेछ है।
जस्तो गोराहरू आयो भने यहीँ बस्छ।
ए अँ ल, तपाईँहरू पनि यो यहाँ आयो भने चाहिँ होटल छ है हाम्रो यहाँ, होमस्टे। खानु बस्नुको लागि चाहिँ चिन्ता नगरिकन आउँदा हुन्छ हजुरहरू है। देखाइदिइहालौँ न होमस्टे। ल यहाँ छ होमस्टे हाम्रो, के छ नाम, कञ्चनजङ्घा गेस्ट हाउस है। यस्तो छ, आउँदा हुन्छ हजुरहरू। यस्तो छ यो ट्र्याक्टर पनि छ है, खोइ चोक हो यो।
पर मन्दिर जाने।
ल
यता मन्दिर।
ए हजुर, दोकान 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 छ है दोकान। पहिला बसन्तपुर यस्तै थियो,
यस्तै।
अँ यस्तै थियो सानो पहिला, धेरै पहिला। अहिले त ठुलो छ नि त, पछि रोड सोड आएर होइन अहिले त राम्रो छ भाइ। अन्त माथि छ, पछि यहाँ पनि अब बसन्तपुर जस्तै रोडहरू आएपछि विकास भइहाल्छ। सर बिजुली बत्ती पानी होइन बाटो आएपछि त होइन भाइ ठकठुक ठकठक बनिहाल्छ।
कस्तो दामी मौसम।
ए हे ल है वाह, अब म तपाईँहरूलाई सबैभन्दा सुन्दर चाहिँ हजुरहरूलाई म एकदमै दामी दृश्य चाहिँ अब म देखाउँछु ल। अलिकति छेक्यो है यो लुकले हो, चाहिँ तपाईँहरूलाई म यस्तो दामी ठाउँ देखाइदिन्छु ल है।
यता यता आउनु, यता जानु।
कञ्चनजङ्घा।
यो चाहिँ हो के, ओहो लु कञ्चनजङ्घा होइन यो। लु हेर्नुहोस् है, यो चाहिँ कञ्चनजङ्घा हो। यो चाहिँ जुन अहिले हामी छौँ ताप्लेजुङको सिरजङ्घा गाविसको भन्ज्याङ गाउँ, भन्ज्याङ चोकबाट चाहिँ लिएको यो कञ्चनजङ्घा हिमालयको तस्बिर हो है। भिडियो हेर्नुहोस् है, यस्तो दामी छ आमा। अझै यो आँखाले हेरेको जस्तो चाहिँ सुन्दर चाहिँ देखिँदैन होइन भिडियोमा, तर आँखाले हेरेको त आमा कति सुन्दर, यस्तो सुन्दर। भाइ मेरो पनि खिचिदियो त यहाँ आउ त एकछिन ल, पज गर्छु ल।
ल पक्रिदिनु। ल।
यो चाहिँ कञ्चनजङ्घा हिमाल हो। अनि मसँग त देवचन छ, अनि हामी भन्ज्याङमा छौँ। अनि मसँग क्यामेराम्यानमा छ सुसन। ल तिमीलाई ए ए छे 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 यहाँ यो बाटो हुँदै त्यो लोक जाँदो रहेछ। यहाँ स्कुल रहेछ होइन। ए हो आमा, त्यो लोक त निकै बाक्लो रहेछ है।
यहाँ नयाँ हस्पिटल बनिँदैछ नि।
यो चाहिँ त्यो लोक, यसलाई चाहिँ के भन्छ भाइ? सदरमुकाम होइन। यो चाहिँ त्यो लोक भनेको चाहिँ यहाँको सिरजङ्घाको सदरमुकाम भनौँ न होइन, अथवा भनौँ नगरपालिका जस्तै होइन, सदरमुकाम नगरपालिका भनौँ न होइन। यहाँ छ है हजुर, यो चाहिँ त्यो लोक पर्छ है। यो ठुलै रहेछ, धेरै बाक्लो बस्ती छ।
अनि गाउँ पनि धेरै प्रशस्त गाउँ रहेछ। यो चाहिँ नयाँ हस्पिटल बनिँदै गरेको अरे है। अनि यहाँनिर अब अर्को स्कुल छ। धेरै बाक्लो गाउँ रहेछ। यसलाई त गाउँ भन्दा पनि अलिकति डेभलपै रहेछ धेरै, होइन? यहाँ स्कुलहरू छ, होइन, यस्तो छ। तिलक। ए, यता तलबाट हुँदै डाइरेक्ट उता इलाम पनि निस्किन्छ क्या योबाट त है?
डाइरेक्ट जान्छ।
डाइरेक्ट इलाम निस्किन्छ होला योबाट। यस्तो छ। यो चाहिँ हो ताप्लेजुङको सिर्जङ्गा गाविसको तिलक, के अरे, सदरमुकाम अथवा नगरपालिका भनौँ न यहाँको।
गाउँपालिका।
गाउँपालिका है हजुर। यस्तो छ। अनि यही गाउँपालिकाकै नजिकै यहाँबाट चाहिँ हाम्रो एकदमै सुन्दर कञ्चनजङ्घा हिमाल देख्न पाइन्छ है, जुन चाहिँ मेरो आँखाले देखेको जस्तो चाहिँ राम्रो देखिँदैन। ल, हजुरहरूलाई फेरि म अझै दृश्यहरू देखाउने छु है हजुर। ल, अब हामी चाहिँ भन्ज्याङमा रहेको पवित्र स्थल भनौँ या मन्दिरको चाहिँ हामी अब दर्शन गर्न जाँदैछौँ। अनि मेरो अगाडि हुनुहुन्छ मेरो दुईजना सालुभाइहरू, दिप्सन, सुसम लिम्बू। अनि आज चाहिँ हामी यहाँ मन्दिरको चाहिँ दर्शन गर्दैछौँ। म चाहिँ भित्र जाँदिनँ है, तर बाहिरबाट दर्शन गर्नेछु र हजुरलाई पनि यो मन्दिरको दर्शन गराउन चाहन्छु है। हजुर, घन्टी बजाऊ। ल है, ल, मेरो परिवारमा सबैको जीवनमा चाहिँ सुखमा सुखी होस्, सुख होस् मेरो बुढीकोपट्टि पनि र मेरो पट्टिको सम्पूर्ण परिवारमा सुखले बास गरोस्, स्वास्थ्यले बास गरोस्, होइन, धनले बास गरोस् है, माया प्रेमले बास गरोस्। यो आउने 2026 साल पनि सुखमय हाम्रो परिवारमा बितोस् र हजुरहरू जति सबैले हेर्नुहुन्छ उहाँहरू सबैको जीवनमा खुसियाली आओस् है। यही छ कामना है। मन्दिरमा आइपुग्यौँ हामी। अनि यो मन्दिर परिसरमा आइसकेको छौँ। यहाँनिर यसरी ल, हजुरहरू पनि मेरो भिडियो मार्फत चाहिँ यो मन्दिरको दर्शन गर्नुहोला। यो मन्दिरको नाम चाहिँ मलाई पनि थाहा भएन। जे होस्, यो चाहिँ भन्ज्याङको चोक्कैमा रहेको मन्दिर हो, मूल मन्दिर है। यो मन्दिरको नाम चाहिँ मलाई थाहा भएन के मन्दिर हो। पाथिभरा रहेछ है हजुर। हजुर, सानो पाथिभरा होइन, यो पनि एउटा ब्रान्च रहेछ पाथिभरा। खै अलिकति यताबाट जान्छ पाथिभराकै। यो जो चाहिँ पाथिभरा, ठुलो पाथिभरामा पुग्नु सक्नुहुन्न, उहाँहरू चाहिँ यहाँ आएर चाहिँ दर्शन गर्नु सक्नुहुन्छ। म पनि ल बाहिरबाटै दर्शन गरेँ। हजुर, ल प्रभु, हाम्रो परिवारमा चाहिँ अब सुख शान्ति स्वास्थ्य होइन, धन सम्पत्ति माया प्रेम सबै ल्याइदिनु होला। र जति पनि मलाई हेर्ने हुने, मेरो भिडियो हेर्ने हुने सम्पूर्णको परिवारमा पनि सुख शान्ति स्वास्थ्य सबैले बास गरोस्, प्रेम माया सबै आओस् है हजुरहरूकोमा नि भन्छु छ होइन। म चाहिँ एकदमै खुसी भएछु। यो सानो पाथिभरा जुन चाहिँ भन्ज्याङको डाँडामा ठ्याक्क टुप्पोमा रहेको छ, यहाँबाट चाहिँ एकदमै स्पेसल, यहाँको स्पेसलिटी के भनेको भने एकदमै मजाले कञ्चनजङ्घा मन्दिर चाहिँ देखिने भएको हुनाले म पनि एकदमै खुसी छु। अनि यहाँ चाहिँ जय पाथिभरा, जय पाथिभरा माता होइन, सृष्टिकर्ता। अनि म हजुरलाई यहाँबाट पनि अलिकति पाथिभराको, ए सरी, कञ्चनजङ्घाको अलिकति तपाईँलाई के अरे भ्यू देखाउँछु ल। कस्तो दामी निस्केछ भने होइन चाहिँ यहाँ चाहिँ अझ मेरो यो नाङ्गो आँखाले चाहिँ यति सुन्दर देख्छ यो कञ्चनजङ्घा यहाँबाट है, यस्तो राम्रो छ। यो चाहिँ एउटा टुरिज्म प्लेस नै हो। अलिकति अब यसमा पछि भनौँ न रोडहरू आयो भने चाहिँ अनि यहाँ अलिकति एकदमै राम्रो छ। यो ठाउँ चाहिँ सायद ट्रेकिङको लागि पनि, कञ्चनजङ्घा ट्रेकिङको लागि पनि यो ठाउँ चाहिँ एकदमै प्रख्यात रहेछ। यो बाटो हुँदै टुरिस्टहरू चाहिँ ट्रेकिङ गर्दै कञ्चनजङ्घा जाने रहेछ है हजुर। त्यस्तो छ है हजुर। अहिले चाहिँ हामी फोटोसोटो खिच्ने हो। अहिले चाहिँ हामी त्यही हो, अब यो सानो पाथिभराको, भन्ज्याङमा रहेको सानो पाथिभराको मन्दिरमा छौँ है। यस्तो छ वरिपरि है हजुर। यहाँनिर छ बस्ने ठाउँ, अनि हामी बसिरहेछौँ। यस्तो छ। हजुरहरूलाई पक्कै यो भिडियो मन पऱ्यो होला होइन। मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट गरिदिनु होला। हजुरहरू पनि भन्ज्याङदेखि हो भने भन्ज्याङबाट पनि कमेन्ट गरिदिनु होला। हामी भन्ज्याङबाट हेर्दैछौँ भनेर कमेन्ट गरिदिनु होला भन्छु है। धन्यवाद हजुर। किप वाचिङ है हजुर।